हाम्रो सबै न्यू टिम हो होइन। न्यू टिम भएको हुनाले चाहिँ अब यति खेलेको पनि म सेटिस्फाई छु।
दाइ
अब बागमती भनेको एउटा आफ्नो एकाडेमी भएको टिम हो हामी त। र अर्को कुरा हामी भनेको विदिन 2 डेजको जस्तो प्रिपेरेसनमा आएको हामी त।
मेरो एउटा क्वेसन चाहिँ तपाईँहरूको जुन पहिलाको टिम थियो नि, सेलेक्सनको बेलाको टिम होइन, टिम र सङ्घको बिचमा जुन विवाद थियो त्यसले गर्दाखेरि खेलाडीहरू आउनु भएन होइन।
हजुर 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 हजुर
पुरानो टिमको एकजना गोलकिपर मात्रै हुनुहुन्छ, त्योले गर्दाखेरि चाहिँ कतिको गाह्रो भइरहेको छ?
हजुर।
सुदूरपश्चिम त छनौटमा सेकेन्ड भएर आएको हो होइन, छनौटमा पनि।
त्यो अभियसली त्यो गाह्रो त हुन्छ होइन। अब प्लेयर र अब सङ्घको के डिबेट हो होइन, त्यो मलाई पनि थाहा भएन। म यहाँ मान्छे उता कल गर्नु म गएँ, म जाँदाखेरि म उहाँहरूको के डिबेट थियो होइन, त्यसमा म अब भित्री कुरा म जान्न चाहन्न। अब म एउटा प्राविधिक मान्छे हो, मलाई जे वर्क दिनुभयो म त्यही गर्ने हो।
तपाईँ जाँदाखेरि जुन सेलेक्सन भयो नि होइन, सेलेक्सनको लागि बोलाइयो खेलाडीलाई, तर खेलाडीहरू आउनु भएन, त्यो चाहिँ के भएको हो?
हजुर हजुर।
तपाईँले त्यहाँनिर के थाहा पाउनुभयो, खेलाडी चाहिँ किन नआएको भनेर के भन्नुभयो सङ्घबाट, अथवा त्यहाँनिर के माहौल थियो सर?
यसो हजुर, अब म जुन फर्स्ट डेको होइन गएर यसो बच्चाहरू हेरेको थिएँ होइन, ठिकै थियो बच्चाहरू, राम्रो थियो बच्चाहरू। अब पहिला मैले पनि ट्रेनिङ गराएको बच्चा जस्तो अलिकति चन्द नानीहरू यिनीहरू भयो होइन, हेमाहरू सबै मैले पनि ट्रेनिङ गराएको थिएँ पहिला पहिला होइन, अन्डर 13, 28 के अरे 14मा सेलेक्सन गरेको थिएँ। अहिले आएर म धेरै ग्याप भएको थियो म ट्रेनिङमा जान गएको है। अब अहिले आएर उनीहरूको बिचमा के भयो, सङ्घ र प्लेयरको बिचमा के भयो त्यो मलाई पनि जानकारी भएन। अब त्यसमा आफूले जानकारी नभएको कुरा मैले बोल्न पनि मिलेन त्यो।
यो के अरे यदि त्यही टिम भइदियो भए चाहिँ केही रिजल्ट फरक आउँथ्यो जस्तो लाग्छ?
रिजल्ट अभियसली फरक हुन्थ्यो हजुर। एउटा किन चाहिँ जुन टिम थियो उनीहरू वेल ट्रेन भइसकेको थियो होइन। यसो भनौँ इन्डुरेन्स पावर हो। आज हाम्रो नानी इन्डुरेन्सले मार खाएको छ देखेर छु होइन, हाई एल्टिट्युडमा आएर फर्स्ट टाइमै आएर खेलेपछि यति खेल्नु मेरो लागि धेरै कुरा हो। अब बिस्तारै यसलाई डेभलप गर्ने, इन्डुरेन्सहरू के हुन्छ, कसरी टिम हो, कसरी ग्यादर गर्ने। अब बच्चाहरू पनि आउँदैछ दुई चारजना जस्तो भनौँ न, त्यही टिमबाट पनि क्याम्पबाट निस्केर अब हाम्रो जोडिसक्नु भएको छ। जस्तो अहिले आज एकजना आइसक्नु भएको छ पुरानो प्लेयर। अब उहाँले अब बिस्तारै बिस्तारै दुई चारजना जस्तो हाम्रो जुन कोटाहरू खाली छ नि त्यो उहाँहरूको अलरेडी एभाइलेबल हामीले गरिरहेको छौँ। उहाँहरू आएर फेरि जोड्नुहुन्छ, हामी फेरि त्यसमा न्यू तरिकाले टिम बनाएर मुभ हुन्छ हामी।
यो सुदूरपश्चिमले विदेशी खेलाडी ल्याउन खोजेको छ
अब त्यो विषयमा त अब पायो भने त ल्याउने भनेपछि एभाइलेबल भएपछि, अब नपाएपछि त हामीले खोजिरहेको छौँ, अब त्यही हो।
होइन, तपाईँले चाहिँ?
12 जना खेलाडी अझै पनि ल्याउन मिल्छ टिममा होइन।
हजुर
त्यो पुरानो क्याम्पबाट चाहिँ कतिजना आउने सम्भावना छ सर, तपाईँले के बुझ्नु भएको छ?
होइन, अब यो विषयमा म यता आइहालेँ टिम लिएर, त्यहाँको कुरा मलाई त्यति जानकारी भएन। तर अहिले फिलहाल एकजना पुगिसक्नुभएको छ यहाँ, लीला चन्द भन्ने खेलाडी, उहाँ आइसक्नु भएको छ, हामीसँग जोडिसक्नु भएको छ।
को आउनुभयो अहिले?
हजुर।
कोच पहिलाको जुन खेलाडीहरू छ नि, उहाँले कोचको जस्तै अब हजुर नै हुनुहुन्थ्यो होला त्यहाँ त ट्रेनिङमा या उमा कोचले पनि हामीलाई राम्रो बिहेभ गर्नु भएन भनेर कोचमा पनि क्वेसन गरिरहनु भएको थियो। हजुरको यसमा के गर्नुभएको थियो कि
अब हजुर यसो
त्यो साइलेन्स गर्ने नि।
यसो हो सर, अब कोचले मैले उहाँलाई चिनेको पनि होइन, के पनि एक दिन वान डे ट्रेनिङ यसो हेरिङ गएर होइन, त्यसपछि म मुभ भएको हो होइन, त्यसमा केही पनि थिएन। भोलिपल्ट सिलेक्सन भन्नुभएको थियो, अनि त्यसपछि उहाँहरूको के कन्ट्रोभर्सी भयो होइन, त्यसमा त म पनि जानकारी छैन मलाई।
होइन, कोचले पनि हामीले मिसबिहेभ गर्नुभयो ट्रेनिङ सेसनमा, एक दिनको ट्रेनिङमा भन्ने भन्नुभयो।
मिसबिहेभ भने कसरी मिसबिहेभ, बच्चाहरू बोलेको पनि छन्, कराएको पनि गाली गरेको छन्।
के एउटा
सक्छ।
हजुर
यो लिग भनेको एउटा टफ कम्पिटिसन हो होइन, यसमा ऱ्याङ्किङ पनि ख्याल हुन्छ यो क्लबको।
हजुर।
अब यत्रो विदेशी प्लेयरहरू ल्याएर खेलाइरहेको छ, विभागीय टिमहरू छ, के एक्सपेक्ट गर्नुभएको छ तपाईँले यो टिम ल्याएर?
होइन, जुन अब हामीसँग जुन अब यो न्यू प्लेयरहरू भयो अनि 12जना प्लेयरहरू जुन हुन्छ नि होइन, अब त्यो हामीसँग कम्पेयर भएपछि हामी स्ट्रङ हुन जान थाल्छ होइन। त्यो हामी नयाँ तरिकाले हामी अब पहिला उहाँहरूले रिलिज गरेको भए हुने हुन्थेन हामीसँग, जुन त्यो त्यही हुन्थ्यो। जब फिफाले जुन टाइममा हामीलाई दिनुभएको थियो नि होइन, त्यो एन्फाले होइन, त्यो भएर हामीले यो एन्फा मिट गरेर फिफा कनेक्ट गर्नै पर्ने थियो। त्यो हुन बाध्यता भएर हामीले एनी how आउनै पर्ने भएको थियो।
उनीहरूको नयाँ बच्चाहरूले पनि चान्स पाएको छ होइन। अब दुई चारजना त्यस्तो राम्रो निस्किरहेको छ, म देखिरहेको छु नयाँ कुराहरू। अब यिनीहरूले जुन लाइफमा फुटबल ग्राउन्डहरू देखेको थिएन, देखेको छ बिस्तारै। अब हामीसँग तिनवटा टिम भयो, हामीसँग तिनवटा टिम, एउटा त्यो टिम छ जो 26 स्क्वाडको ऊहरू छ, एउटा फुल टिम कर्णालीबाट गएर छ कर्णाली। अब तेस्रो टिम यो हो। अब भन्नुहोस् हजुर, प्लेयर त छ, के भयो त्यो जानकारी भएन।
सो सबै नयाँ खेलाडी हो यो, एक दिनकै ट्रेनिङमा लिएर आउनुभएको।
टोटल एक दिनमा आएको
कसरी छान्नुभयो त्यो 18 जना?
के हामीले आह्वान गर्दाखेरि 2 आवरको उसमा चाहिँ पेजमा हालेको 2 आवरमा 99 प्लेयर आउनु भयो। त्यो 99 प्लेयरमा होइन 4 देखि 6 बजी चाहिँ हामीले 36 स्क्वाड गऱ्यौँ, त्यसमा सर्ट लिस्ट गरेर यो आएको।
ए Okay, thank you so much.
हस्, thank you.
Thank sir. म मुख्य हार्नुको कारण के हजुरकै चाहिँ कोचिङ नपुगेर हो या?
हजुर, कोचिङ त स्पेसली अब तपाईँले भन्छ कोचलाई ब्लेम